सदस्यहरू, अब म माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। छलफलमा विधेयक र सो सम्बन्धी विधेयकका दफाहरूका सैद्धान्तिक पक्षमा मात्र छलफल गर्न सकिने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम 2 मिनेटभित्र अध्यक्षको ड्याससँगै बसेका सचिवालयका कर्मचारीलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। मान्य सदस्य डाक्टर बेदुराम भूषाल।
सामान्य अध्यक्ष महोदय, यो जुन विधेयकमा हामी छलफल गर्दैछौँ यसले जम्मा जम्मी 11वटा ऐनलाई संशोधन गरेको रहेछ। अध्यादेशमा आएर अहिले प्रतिस्थापन विधेयक आएको त भनिरहनै परेन। त्यसमध्ये दुईटा ऐनमा गरिएका संशोधन चाहिँ ज्यादै गम्भीर छन्। एउटा चाहिँ यो कालोबजारी सम्बन्धी जुन ऐन थियो, कालोबजारीलाई नियन्त्रण गर्ने सम्बन्धी ऐन, त्यसमा रहेको एउटा व्यापारीले 20% भन्दा बढी मुनाफा लिएको अवस्थामा अथवा अभावको लाभ उठाई मालवस्तु अनुचित नाफा लिई बिक्री गरेमा निजलाई 1 वर्षसम्म कैद वा 2,50,000 रुपैयाँसम्म जरिमाना वा दुवै हुन सक्ने भन्ने व्यवस्थालाई हटाइएको छ। यो हटाउन पर्नुको कारण के रहेछ भनेर यहाँ तीन महलेमा हेर्दा बजारले नै मूल्य नियन्त्रण गर्ने, बजार नियन्त्रण गर्ने भएको हुनाले यसलाई हटाइएको हो भनेर भनेको छ। हामी भन्दैछौँ समाजवादतर्फ उन्मुख राज्य व्यवस्था निर्माण गर्ने भनेर, तर के भन्छौँ भन्दाखेरि यहाँ चाहिँ बजारले नै बजार नियन्त्रण गर्छ भन्छ, यो चाहिँ उल्टो भयो, त्यस कारणले यो मिलेन पहिलो कुरा। दोस्रो चाहिँ राजस्व चुहावट सम्बन्धी ऐनमा एउटा चाहिँ जानाजान वा बदनियतपूर्वक राजस्व छल्ने नियतले कुनै कार्य गरेमा यस ऐन बमोजिम मुद्दा चलाउनु पर्नेछ भन्ने व्यवस्था थियो, त्यसलाई हटाइएको छ। त्यसलाई हटाउने कारण के हो भनेर हेर्दाखेरि चाहिँ 3 करोडसम्मको बिगो भएको राजस्व चुहावट सम्बन्धी कसुरलाई अदालतमा मुद्दा दायर गर्नुभन्दा कर निर्धारण गरी सम्बन्धित असुली उपयुक्त गर्ने, असुल उपर गर्ने भन्ने कुरा राखिएको छ। जबकि मेलमिलापको निम्ति त्यही दफाको यो चाहिँ राजस्व चुहावट सम्बन्धी दफा ऐनको दफा 13 क को व्यवस्था हो, त्यसको चाहिँ त्यसमा नै उपदफा 7 र 8 थपेर मेलमिलापका निम्ति व्यवस्था गरिएको छ। त्यहाँ मुद्दामा जानुभन्दा अगाडि उसले चाहिँ मैले तिर्छु भन्ने कबुल गर्यो भने मुद्दा नचलाउन सकिने भन्ने कुरा त्यहाँ भनिएकै छ भने माथि चाहिँ जाना जानी बदनियतपूर्वक चाहिँ राजस्व छल्नेलाई पनि मुद्दा नचलाउने भनेर जुन कुरा गर्न खोजियो यो गलत छ, यस हिसाबले जान उपयुक्त हुँदैन। त्यसमाथि पहिले 50 लाख वा सोभन्दा बढी राजस्व चुहावट गर्नेलाई मुद्दा लगाउने व्यवस्था थियो, त्यसलाई हटाएर 3 करोडसम्म भनेर बनाइएको छ। मैले होइन भनिसकेँ, 3 करोडसम्मको चाहिँ मुद्दा नचलाए हुने भनेर यसो गरिएको भनेर। यसो गर्दा राजस्व चुहावट मार्फत हुने भ्रष्टाचार बढेर जान्छ। त्यसले गर्दा यो खालको व्यवस्था राख्नु हुँदैन। यो लगायतका अरू थुप्रै कमजोरीहरू यसमा रहेको हुनाले म त अनुरोध गर्छु सरकारले यसलाई फिर्ता ल्याओस्, अर्कोहरू राम्रो परिमार्जित गरेर लिएर आओस्, यति बेलाको राष्ट्रको आवश्यकता अनुसार जनतालाई हित हुने, राष्ट्रलाई हित हुने गर्ने ल्याओस्। होइन भने त्यसो गर्न सरकार तयार छैन भने कमसेकम यसलाई संशोधन गरेर छलफल गर्न तयार होस्। धन्यवाद।
मान्य सदस्य डाक्टर अन्जान शाक्य।
सम्माननीय अध्यक्ष महोदय, आज म यहाँ नेपालको आर्थिक विकासमा कोसे ढुङ्गा साबित हुने एक महत्त्वपूर्ण विधेयकको समर्थन गर्न उभिएकी छु। यो विधेयक लगानी मैत्री वातावरण निर्माण गर्ने दिशामा एउटा क्रान्तिकारी कदम हो। लामो समयदेखि नेपालमा विदेशी लगानीकर्ताले मात्र लगानी गर्न पाउने अवस्था थियो, तर अब यो विधेयकले नेपाली IT उद्योगलाई पनि विदेशमा कार्यालय खोल्न र लगानी गर्न सक्ने ऐतिहासिक अवसर प्रदान गरेको छ। यसले हाम्रो युवा पुस्ताको क्षमतालाई विश्व बजारमा पुर्याउने बाटो खोल्नेछ। निजी क्षेत्रले अन्तर्राष्ट्रिय लगानी सम्मेलनहरूमा बारम्बार उठाउँदै आएको इजी इन्ट्री इजी एक्जिटको मागलाई पनि यो विधेयकले सम्बोधन गरेको छ। यसले लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्न थप आकर्षित गर्नेछ, जसले रोजगारी सिर्जना हुनेछ र हाम्रो अर्थतन्त्र थप बलियो हुनेछ। यो विधेयकले विदेशमा लगानी गर्न पाउने प्रावधान ल्याएसँगै नेपालमा लाभांश भित्र्याउन पाउने अवस्था सिर्जना हुनेछ। यसबाट देशको राजस्व बढ्नेछ र हामी आत्मनिर्भरताको बाटोमा अगाडि बढ्नेछौँ। अहिलेसम्म विदेशी लगानीकर्ताले मात्र रकम फिर्ता लैजाने गर्थ्यो भने, अर्थात् लाभांश रकम लैजाने गर्थ्यो भने अब हामीले पनि लाभांशको रूपमा आम्दानी रकम भित्राउन सक्ने अवस्था बन्दछ। तर हामीले यो पनि याद राख्नु पर्दछ कि लगानी गर्दा पारदर्शिता र आर्थिक उत्कृष्टता भएका देशहरूसँग मात्र सहकार्य गर्नुपर्दछ। साथै लगानीको निश्चित सीमा तोक्नुपर्छ। यो विधेयक जति छिटो कार्यान्वयनमा आउँछ देशलाई उति नै धेरै फाइदा हुन्छ। मुलुकको स्तरोन्नतिलाई दिगो बनाउन देशभित्र धेरै उद्योगहरूको स्थापना हुनुपर्छ। विशेष आर्थिक क्षेत्र सेजमा उद्योगलाई प्राथमिकता दिने व्यवस्थालाई निजी क्षेत्रले स्वागत गरेको छ। सेजमा सारिएका उद्योगलाई कर छुट दिने व्यवस्थाले निजी क्षेत्रको मनोबल बढेर लगानी बढेर उत्पादन र उत्पादकत्व अभिवृद्धि हुनेछ। यसले औद्योगिक वातावरणमा सहजता ल्याउनेछ। विशेष गरी IT क्षेत्रमा लगानी आकर्षित गर्न र कर्मचारीलाई कम्पनीको स्वामित्वमा सहभागी गराउने प्रावधानले कर्मचारीहरूमा अपनत्वको भावना जगाउनेछ, जसले उत्पादकत्व बढाउँछ र देशको आर्थिक विकासमा टेवा पुग्छ। यो समाजवादको भावना अनुरूप पनि छ। कम्पनी खारेजीलाई सहज बनाउने प्रावधानले व्यवसाय गर्न चाहने नयाँ उद्यमीलाई लगानी गर्ने प्रोत्साहन मिल्नेछ। कम्पनी ऐनले कर्मचारीलाई तलबको साथै कम्पनीको स्वामित्व दिने वातावरण बनाएको छ। यसले कर्मचारीमा आफ्नोपनको भावना जगाउँछ, जसले उत्पादकत्व बढाउँछ र लगानीमा वृद्धि भई देशको आर्थिक विकासमा टेवा पुग्छ। अध्यक्ष महोदय, हामीले यो कुरा कहिले बिर्सनु हुँदैन कि विश्व तीव्र गतिमा विकास भइरहँदा कुनै एक कालखण्डमा हामी शताब्दीौँसम्म पछाडि परेका थियौँ। अब भने हामीले युवाहरूको विवेक, विचार र क्षमतालाई विश्व सामु पुर्याउन सक्नुपर्छ। यदि हामीले यसो गर्न सकेनौँ भने हामी दशकौँसम्म विश्वको प्रविधिबाट टाढा रहनेछौँ। यो विधेयक देश मैत्री, नागरिक मैत्री र विशेष गरी युवा मैत्री भएकोले यसको म समर्थन गर्दछु। मलाई विश्वास छ यो विधेयकले नेपालको आर्थिक विकासमा नयाँ युगको थालनी गर्नेछ। धन्यवाद।
मान्य सदस्य विष्णु कुमारी सापकोटा।
सम्माननीय अध्यक्षज्यू, सरकारले आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी आर्थिक अभिवृद्धि सम्बन्धी केही नेपाल ऐन 2081मा 12वटा ऐनहरू संशोधन गरेर ल्याएको छ। यो राजस्व न्यायाधिकरण ऐन 2031, कालो बजार तथा केही अन्य सामाजिक अपराध सजाय ऐन 2032, बैङ्क तथा वित्तीय संस्था 2073, राजस्व चुहाट अनुसन्धान नियन्त्रण 2025, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, औद्योगिक व्यावसायिक ऐन 2076 लगायतका 12वटा ऐनहरू संशोधन आवश्यक अनुरूप भएकोले यो विधेयकलाई स्वागत गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, हामी जनउत्तरदायी अविच्छिन्न उत्तराधिकार सहितको व्यवस्थामा छौँ। हाम्रा प्रत्येक क्रियाकलाप पारदर्शी र व्यवहारिक हुन जरुरी छ। व्यवहारत जनगुनासोका प्रति हामी सजग र चनाखो हुनुपर्दछ। अहिले हाम्रो अर्थतन्त्रका समग्र पक्ष र क्षेत्रमा सुधार गरी व्यवसायी तथा लगानी मैत्री वातावरण बनाउन आवश्यक देखिएको र आर्थिक क्षेत्रमा देखिएका समस्या तत्काल समाधान गर्न र तत्काल कार्यान्वयन गर्दा आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानीमा वृद्धि हुने देखिएकोले यो लगानी मैत्री वातावरण बनाउने सदाशयताले जे जति प्रावधानहरू तय गरिएका छन् तिनको प्रयोग पूर्ण रूपमा पारदर्शी, एकरूपता र इमान्दारिताका साथ पालना गर्नुपर्दछ भन्ने कुरामा सरकार दृढ हुनुपर्दछ। सम्माननीय अध्यक्षज्यू, लोकतन्त्र उज्यालो व्यवस्था पनि भएकाले उज्यालोमा अनियमितता भयो भनेर अँध्यारो मन पराउने वातावरण तय हुनु हुँदैन। बरु उज्यालोलाई सही तरिकाबाट प्रयोग गरी विश्वसनीय अवस्था सिर्जना गर्न सकियोस्। राजनीतिक स्थिरता, सरकार वा मन्त्री परिवर्तन भएपछि के हुने भन्ने कुराको भएको प्रभाव लगानीकर्तालाई नपरोस्, जसका लागि नीतिमा स्पष्ट व्यवहार, दोहोरो अर्थ नलाग्ने किसिमको व्यवहार, कर निर्धारणमा वैज्ञानिक प्रबन्ध, एकद्वार प्रणालीको व्यवस्था गरी लगानीकर्तालाई अनावश्यक कागजी झन्झट र डिस्टर्ब नहुने गरी कानुनको निर्माण र कार्यान्वयनमा ढिला सुस्ती नगरी स्वदेशमै सुरक्षित लगानी र स्वरोजगारका बाटाहरू खुलाउन यो विधेयक कोसेढुङ्गा बन्न सकोस् भन्ने शुभकामनासहित यो विधेयकको समर्थन गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य गङ्गा कुमारी बेलबासे।
सम्माननीय अध्यक्षज्यू, यो आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाली ऐन संशोधन गर्न बनेको विधेयक संशोधनको लागि हामी छलफल गरिराखेका छौँ, तर अहिले कार्यान्वयन भइराखेको छ। रड सिमेन्टको मूल्य किन बढिराखेको छ? कालो बजार गर्न हुँदैन, अनुगमन गर्नुपर्छ भनेर हामीले भन्छौँ, तर कानुन बनाएर हामीले छुट दिइराखेका छौँ। कति पर्सेन्टसम्म नाफा लिने भन्ने कुरालाई त हामीले खोलिदिएका छौँ। त्यसो भएपछि त लागू हुने भयो नि। अहिले किन मूल्य वृद्धि भयो भनेर किन भन्नु पर्यो? जति पनि नाफा लिन हामीले दिइराखेकै छौँ, कानुन त लागू भइराखेकै छ। यो त अध्यादेश हो, यो अचुक रूपमा चाहिँ लागू हुने कुरा हो। आज हामीले संशोधन गरेर नियमन गऱ्यौँ भने मात्रै यसलाई हामीले चाहिँ केही कन्ट्रोल गर्न सक्छौँ। त्यो कुरामा मन्त्रीज्यूहरू कन्भिन्स हुने कि नहुने उहाँहरूको कुरा हो, हैन? हामी सबै यहाँ बोलिराखेका छौँ, सत्ता पक्ष त यो विषयमा मौन हुनुहुन्छ। यस्तो विषयहरू छ। अर्को कुरा, 50 लाखसम्मको चाहिँ राजस्वमा छुट हुन सक्ने भन्ने कुरालाई हामीले 3 करोड बनाउँछौँ। हरेक ठाउँमा 3 करोड हुनेछ भनेर सच्याएर ल्याउँछौँ। कहाँ कति असर पर्छ भन्ने कुरा पनि हामीले छलफल गर्न पर्ने जरुरी देख्दैनौँ। अर्को कुरा, मुद्दा चलाउन सक्छ भनेको छ, मुद्दा चलेको बेला सम्झौता गर्ने, मुद्दा चलेको बेला फिर्ता गर्ने, उसले धरौटी राख्ने, पैसा असुल गर्ने, अनि यी हरेक कुराहरू गरिएको छ। व्यावसायिक रूपमा कहीँ समस्या पर्यो भने उसले चाहिँ सरकारको एउटा आड लिन सक्ने भन्ने हिसाबले सबै ठाउँमा चाहिँ त्यो गरिएको छ। बाटोको म्यादहरू राखेर पनि त्यो चाहिँ अपराधी भगाउने कामहरू अथवा लम्बाउने कामहरू गर्नका लागि विधेयक चाहिँ तयार छ। त्यसो भएको हुनाले यो आवश्यक छैन, यो ढङ्गले ल्याउन जरुरी छैन, यो अत्यावश्यक विधेयकभित्र पनि पर्दैन। व्यावसायिक वातावरण सुधारका लागि कस्तो विधेयक ल्याउने भन्ने कुरा त सत्ता पक्ष प्रतिपक्ष सबै मिलेर ल्याउने होला नि त। सधैँभरि के उहाँहरू सरकारमा बसिरहनुहुन्छ? सधैँभरि उहाँहरूले मात्रै सुधार गर्नुपर्छ? अहिले प्रतिपक्षमा भएका दलहरूले सुधार गर्नु पर्दैन, अहिले प्रतिपक्षमा भएका नेताहरूले सुधार गर्नु पर्दैन, अरू जनसमुदायहरूले यसमा के सुझाव दिन सक्नुहुन्छ भन्ने कुरा छलफल गर्न जरुरी छैन। र विदेशमा लगानी गर्ने भनेको छ, विदेशीले लगानी गर्ने भनेको छ, यो कालो धनलाई सेतो बनाएर नेपालमा ल्याउने अथवा नेपालको लगानी बाहिर छ भने बाहिरै व्यवस्थापन गर्ने ढङ्गले आएको होइन भन्न सकिन्छ। यही कारणले मैले यो फिर्ता गरियोस् र यसलाई सच्याएर ल्याइयोस् र छलफल गरेर यसलाई कानुन बनाएर लागू गरौँ भन्ने कुरा राख्न चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य तुलसा कुमारी दाहाल।
सम्माननीय अध्यक्ष महोदय, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सैद्धान्तिक पक्षमा छलफल गरिरहेका छौँ। यो विधेयकको आवश्यकता थियो र आएको छ, म यसलाई स्वागत गर्न चाहन्छु। आर्थिक क्षेत्रमा देखिएको समस्यालाई समाधान गर्न, आर्थिक तथा व्यावसायिक वातावरण सुधार गर्न, लगानी बढाउनको लागि प्रचलित 11वटा ऐनमा रहेका केही प्रावधानहरूलाई परिमार्जन र केही थप व्यवस्था गरेको देखिन्छ। औद्योगिक व्यावसायिक ऐन अन्तर्गत केही थप व्यवस्थामा पर्यटन व्यवसाय, रिसोर्ट, होटल व्यवसाय, जलयात्रा, जलक्रीडा जस्ता विषयहरू समावेश गर्दै उद्योगलाई राष्ट्रिय प्राथमिकता दिने काम यो विधेयकले गरेको छ। उद्योगको दर्ता, नवीकरणको समय अवधि निर्धारण, जरिवाना, उद्योगको पुँजी क्षमता, ठाउँसारी स्थानान्तरण, वातावरणीय प्रभाव मूल्याङ्कन परीक्षण, प्रतिकूल प्रभावको अनुकूलन गर्ने आवश्यक उपायको सुघोषणा गर्नुपर्ने विषयहरू समावेश गरिएको छ। सार्वजनिक नीति समावेशी तथा साझेदारी तथा लगानी ऐन 2075मा एकल बिन्दु सेवालाई सबल र प्रभावकारी समन्वय संयन्त्रको रूपमा स्थापित गर्ने प्रस्ताव गरिएको छ। विशेष आर्थिक क्षेत्र ऐन 2073, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, कम्पनी ऐन 2063, राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052, कालोबजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032, राजस्व न्यायाधिकरण ऐन 2031मा रहेका प्रावधानहरूमा केहीमा संशोधन गरिएको छ भने केही थप व्यवस्था गरेर समसामयिक बनाउने प्रयास गरिएको छ। अझै पनि कतिपय ऐनहरू पुराना र अव्यवहारिक छन्, तिनीहरूलाई समाधान गर्नको निम्ति आवश्यक छ। म सम्माननीय अध्यक्ष मार्फत मन्त्रालय, सरकारवाला मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छु। यस विधेयक मार्फत तत्काल छिटो छरितो रूपमा कार्यान्वयन गर्ने हिसाबले सरकारले उल्लेखित ऐनहरूको प्रावधानलाई केही संशोधन र केही थप गर्ने व्यवस्था गरी ल्याएको छ। यो समयको आवश्यकता पनि थियो। सरकारले देशको अवस्थालाई मध्यनजर गरी आर्थिक तथा व्यावसायिक वातावरण सुधार ल्याउन, लगानी अभिवृद्धि गरी उद्योगको स्थापना गरी रोजगारी सिर्जना गर्नको लागि केही ऐनहरूमा रहेका असहजताका दफाहरूलाई परिवर्तन गर्ने काम गरेको छ। छिटो, सजिलो र सहज रूपमा काम गर्नको निम्ति पनि यो विधेयक ल्याइएको हो र यसलाई म समर्थन गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य उदयबहादुर बोहरा।
सम्माननीय अध्यक्षज्यू, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशमा हामी सैद्धान्तिक छलफल गरिरहेका छौँ र यसमा माननीय बेदुराम भुसालले जुन कुरा राख्नु भएको छ दुईवटा बुँदाहरूमा, त्यसमा मेरो पूर्ण समर्थन छ। र कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 मा अभावको लाभ उठाउनेलाई र अनुचित नाफा लिनेलाई कुनै सजायको व्यवस्था छैन। जुन भए मौजुदा व्यवस्थालाई पनि हटाइएको छ र मनपरी नाफा लिनको लागि त्यहाँ नाफाखोरहरूलाई प्रोत्साहित गरिएको छ। र अर्कोतिर राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 को दफा 13 क मा रहेको 3 करोडदेखि मुनितिर जति पनि उसले राजस्व चुहावट गरोस् उसलाई कुनै पनि कानुनी व्यवस्थाले नछुने व्यवस्था चाहिँ देखिन्छ, उसलाई मुद्दा पनि चलाउन नपाइने व्यवस्था यो ऐनले व्यवस्था गरेको देखिन्छ। त्यस्तै जानाजान नियत त्यस्तै जानाजान वा बदनियतपूर्ण राजस्व छल्ने नियतले कुनै कार्य गरेमा मुद्दा चलाउन पर्ने छ भन्ने प्रावधानलाई हटाएर बदनियतपूर्ण तरिकाले राजस्व छल्ने, राजस्व चुहावट गर्नेलाई छुट दिने व्यवस्था यो ऐनले गरिएको छ। र एकातिर अर्कोतिर अहिले राजस्व असुलीमा कमी आएको देखिन्छ। यो राष्ट्र बैङ्कको आँकडा अनुसार विगत 7 महिनामा विगत वर्षभन्दा अहिले 8% राजस्व कम उठेको छ। र एकातिर हामीले यस्ता प्रावधानहरू, यस्ता ऐनहरू हामीले ल्याउँदैछौँ भने अर्कोतिर दिनादुन राजस्व चाहिँ घटिरहेको छ। अब यो राजस्व सङ्कलन कमजोर हुँदा मुलुकमा वित्तीय सङ्कट कतिखेर आइलाग्ने हो भन्ने कुरा यो बडा गम्भीर विषय छ। र यही अवस्था रहने हो भने वित्तीय प्रणाली चाहिँ कमजोर भयो भनेदेखिलाई यो सरकारी खर्च सञ्चालन गर्न अब सरकारलाई आन्तरिक वा बाह्य ऋणमै निर्भर रहनुपर्ने अवस्था कुन दिनमा सिर्जना हुने हो यो भन्न सकिने अवस्था छैन। त्यसो भएको हुनाले यो ऐनलाई म समर्थन नगरेर मैले यसलाई चाहिँ के अरे विरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य विष्णुबहादुर विश्वकर्मा।
अध्यक्ष महोदय, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश अथवा यो विधेयकमाथि हामी छलफल गरिरहेका छौँ। यो विधेयक स्वभावैले प्रक्रियालाई मिचेर आएको कुरा सर्वविदितै छ क्या। विशेष गरिकन यस अध्यादेशले कालोबजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 मा संशोधन गरेर दफा 3 को उपदफा 1 झिकिएको छ। यसले किन झिकियो त भन्दाखेरि साबिकको ऐनले तोकेको वस्तुको व्यापारीले 20% भन्दा बढी नाफा लिएको खण्डमा निजलाई 1 वर्ष कैद र 2,50,000 रुपियाँ जरिवाना अथवा दुवै सजाय हुने व्यवस्था गरिएको रहेछ। यसलाई हटाएर अहिले सरकारले अब जति पनि नाफा लिन सकिने, 20% होइन कि त्योभन्दा बढी जति पनि नाफा लिन सकिने भन्ने खुला गर्यो। यसले के देखाउँछ त भन्नुहुन्छ भने जनतालाई होइन कि अझ भूमाफिया र दलालहरूलाई, बिचौलियालाई नै फाइदा पुर्याएको छ। अघि भन्नुभयो मन्त्रीज्यूले कहाँ पुर्याएको छ र त्यस्तो किसिमको भन्नुभयो, तर यो हेर्दाखेरि जम्मै भूमाफिया र दलाल बाहेक जनतालाई फाइदा छैन। त्यसैको परिणाम होला सायद आज सिमेन्टको भाउ बढेर डबल भयो, सरियाको भाउ बढेर डबल भएको छ, अहिले खाद्यान्नको भाउ कति छ, तरकारी फलफुलको भाउ कति छ, यसैको परिणाम त होला। सरकारले त जनतालाई बरु 50-60 रुपियाँ के अरे विद्युतको बिल तिर्नेलाई बरु छुट दिनु सक्नु पर्थ्यो। जग्गाको थोरै जग्गाको चाहिँ थोरै महसुल तिर्ने, कर तिर्ने जनतालाई बरु छुट दिन सक्नु पर्थ्यो। आज उनले जनतालाई हेरेको छैन, को छन् ठुलो ठुलो भूमाफिया, त्यतातिर मात्रै यो सरकारले हेरिराखेको छ। राजस्व चुहावट तथा अनुसन्धान नियन्त्रण ऐन 2052 मा संशोधन गरिएको छ र त्यो ठाउँ ठाउँमा 50 लाखको सट्टामा त्यहाँ 3 करोड राखिएको छ। अब 50 लाखसम्म राजस्व चुहावट गर्नेलाई अब त्यहाँ मुद्दा चलाउने, त्यसपछि जरिवानाको व्यवस्था छ, तर यसलाई संशोधन गरेर अब 3 करोडसम्मको छली, 3 करोड मुनिको छली गर्न मजाले पाउने भयो। त्यसैको परिणाम होला आज जनताको ढाड सिकिएको छ। अनि यसलाई हामीले दलालको चाकरी गरेको नभनेर के भन्ने, अब हामीले दलालको चाकरी गर्ने गरिकन यो विधेयक आएको छ। औद्योगिक व्यवसाय ऐन 2076 को दफा 32 को उपदफा 6 मा रहेको अनुमति प्राप्त उद्योगको हदबन्दीभन्दा बढी राखेको जग्गा बिक्री वितरण गर्न वा कुनै पनि प्रकारले हक हस्तान्तरण गर्न वा बैङ्क तथा वित्तीय संस्थामा धितो राखी ऋण लिन पाइने छैन भन्ने छ। यसैलाई संशोधन गरेर अहिले उद्योग धन्दाको नाममा जग्गा धरौटी राख्न सकिने, बेच्न सकिने, त्यसै बैङ्कबाट धितो राखेर ऋण लिन सकिने, पैसा चलाउन सकिने गरेर यो देशलाई नै बन्दगी बनाउन यो सरकारले खोजिरहेको स्थिति देखिन्छ। यो विधेयकले त्यही भन्छ। मैले सोचेको, हामीले सोचेको के हो त भन्नुहुन्छ भने यो भूमाफियालाई होइन कि जनतालाई।
मान्य सदस्य मदन कुमारी शाह गरिमा।
सम्मान्य अध्यक्षज्यू, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि हामी छलफल गर्न गइरहेका छौँ। एउटा कुरा चाहिँ मैले चाहिँ अलिक अप्ठ्यारो गरी बुझ्छु। मैले यो एकैचोटि 11-11वटा चाहिँ कानुनहरूलाई चाहिँ संशोधन गर्दाखेरि मसिनो गरी हेर्न नपाइयोस् भन्ने आशय हो कि उद्देश्य हो कि भन्ने मेरो मनमा कता कता चाहिँ लाग्छ। अब यसमा यो विधेयकमा भएका व्यवस्थाले यो समाजवाद उन्मुख अर्थतन्त्रका आधार निर्माण गर्छ भन्ने पटक्कै विश्वास लागिरहेको छैन, मलाई मात्रै हो कि। अब मूल्यवृद्धिका कारण आम जनताको जनजीविका कष्टकर भइरहेको बेलामा थप मूल्यवृद्धि हुने गरेका प्रावधानहरू यहाँ आएका छन्। राजस्व सङ्कलनमा ध्यान छैन कि बरु राजस्व चुहावट गर्ने कुरालाई हामीले प्रश्रय दिएका छौँ। यहाँ आइसकेको छ कुरा कि हिजोको व्यवस्थामा 50 लाखभन्दा बढी राजस्व चुहावट गर्नेलाई मुद्दा चलाउने प्रावधान बदलेर अहिले त्यो 3 करोडभन्दा बढी राजस्व चुहावट गर्नेलाई मात्र मुद्दा चलाउने व्यवस्था गरेको छ। जाना जान वा बदनियतपूर्वक राजस्व छल्ने नियतले राजस्व चुहावट गर्न छुट दिने, पहिला चाहिँ यो कारवाहीको दायरामा ल्याउने कुरा थियो भने अहिले छुट दिने खालको व्यवस्था चाहिँ यसले आएको छ। अब यसले राजस्व सङ्कलनमा यसले सहयोग पुर्याउँछ कि राजस्व सङ्कलन घट्छ भन्ने मेरो प्रश्न रहेको छ। त्यसै गरी यो यहाँ चाहिँ मूल्य नियन्त्रण गर्ने जिम्मेवारी त सरकारको हो भन्ने लाग्थ्यो मलाई, तर अब मूल्य निर्धारण त बजारले गर्छ भनेपछि त सक्यो, सरकारको काम के हो थाहा भएन। कालो बजारी गर्नेलाई अहिले छुट दिएको अवस्था छ। हिजोका दिनमा 20% भन्दा बढी मुनाफा लिएको अवस्थामा वा अभावको लाभ उठाउनेलाई निश्चित चाहिँ सजायको व्यवस्था गरिएको थियो, 50,000 जरिमानाको 2,50,000 जरिमानाको व्यवस्था गरिएको थियो, तर अहिले त्यो व्यवस्था चाहिँ खारेज भएको छ। यसले चाहिँ कालो बजारलाई चाहिँ प्रश्रय दिन्छ भन्ने चाहिँ मलाई लाग्छ। र जब कालो बजारले प्रश्रय पाउँछ समाजमा आपराधिक गतिविधिहरू पनि बढ्न सक्छन्। जब मान्छेले खान पुग्दैन, उसँग चाहिँ उसको क्षमता छैन, क्रय शक्ति छैन भने त्यसपछि गएर समाजमा अपराधका घटनाहरू चाहिँ बढ्छन्। त्यसो भएको कारणले गर्दा यसमा धेरै कमी कमजोरी रहेको कारणले सरकारले यसमा पुनर्विचार गर्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु र यही अवस्थामा यसलाई स्वीकार गर्न सकिँदैन भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य भुवनबहादुर सुनार।
सम्माननीय अध्यक्षज्यू, हामी अहिले आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा यो पहिला यति धेरै विधेयकहरू आएका छन्, यी ऐनहरूको बारेमा अध्ययन गर्ने, छलफल गर्ने यो अवसरै दिइराखिएको छैन। र यो खास गरेर चाहिँ यो विधेयक दलाल पुँजीपति वर्गलाई प्रोत्साहन गर्न भनेर चाहिँ ल्याइएको छ। यसले सुरुमै के गर्यो त भन्दा चाहिँ उत्पादनका सामानहरू खरिद बिक्री गर्दा 20% भन्दा बढी मूल्य लिइयो भने त्यो कालोबजारीमा दण्ड सजाय हुन्थ्यो। अहिले त्यो हटाइएको छ। यसले के देखाउँछ त भन्दा चाहिँ लुटखोरहरूलाई अवसर उपलब्ध गराएको छ। त्यसले गर्दा आफू खुसी बिक्री वितरण गर्न सक्ने हुँदा यो चाहिँ करमा छुट, त्यसै गरेर चाहिँ कच्चा पदार्थहरूमा छुट आदि आदिले गर्दा राजस्वमा चाहिँ गम्भीर सङ्कट पर्छ। र यस्तो रह्यो भने उसै त आर्थिक रूपले हामी ग्रे लिस्टमा पर्दैछौँ। यस्तै हुँदै गयो भने हाम्रो अर्थतन्त्र कस्तो होला र हाम्रो चाहिँ यो आर्थिक वृद्धि चाहिँ यसले यस्ता चाहिँ गतिविधिले के गर्ला भन्ने बेलामा हामीले चाहिँ समाजवाद उन्मुख अर्थतन्त्र भनिएको छ, व्यवहारमा चाहिँ त्यो ठिक्क उल्टो छ। त्यसले गर्दा यस्तो चाहिँ यो विधेयक स्वीकार गर्न सकिँदैन। र जुन किसिमले चाहिँ यसका नीतिविधिहरू बनेका छन् पछिल्लो समयमा, जो 50 लाखलाई 3 करोडसम्म पुर्याइएको छ र यसरी छुट दिने र तिनलाई मुद्दा नलाग्ने यो समयमा चाहिँ छुट दिएर जो अपराधीहरू चाहिँ भाग्न सक्ने यस्तो किसिमको चाहिँ विधेयक आएकोले गर्दा यो विधेयक सरासर यो चाहिँ जनविरोधी छ र जनताको हितमा छैन। त्यसैले गर्दा यो विधेयक अस्वीकार गर्छु। हस्, धन्यवाद।
मान्य सदस्य गोमादेवी तिमिल्सेना।
सम्मान्य अध्यक्षज्यू, यहाँ अघि हाम्रो नेता बेदराम भुसालले मान्यजीले जुन बोल्नुभयो त्यसलाई अरू मान्यजीहरूले पनि समर्थन गर्दै म पनि ती सबै कुराहरू सकारात्मक छन् र समर्थन गर्छु। तर समर्थन गर्ने फेरि त्यो विधानलाई त्यो उसलाई समर्थन गरे होइन है मैले, यता फेरि त्यो बुझिदिनु होला, फेरि बुझाइ त यहाँ यस्तो छ। अनि अहिले यहाँ कस्तो देखियो भने सत्तापक्षले समर्थन गर्नै पर्ने, प्रतिपक्षले विरोध गर्नै पर्ने हो कि जस्तो देखियो। नियम कानुन बन्दाखेरि, ऐन बन्दाखेरि भोलि दूरगामी असर पार्ने खालको हो। यो ऐन बन्दाखेरि त पछिसम्मलाई काम लाग्ने ऐन हो। अहिले हामी त्यसरी नबुझौँ। यो ऐन नियम कानुन बनाएर राम्रो बनाएर लग्यौँ भने हाम्रो मुलुकलाई फाइदा हुने। मैले अघि नै भने रात मात्रै रहँदैन, फेरि उज्यालो हुन्छ। उज्यालोमा धेरै कुरा देखिन्छ, उज्यालोले टाढासम्म देखेको हुन्छ, अँध्यारोमा धेरै देखिँदैन केही कुरा। तर हामी उज्यालोमा छौँ, अँध्यारो पार्न नखोजियोस्, हामी उज्यालोमा छौँ। अब अरू कुरा मैले समर्थन गरिसकेको छु। यता प्रतिपक्षको रोलमा बस्ने मान्यज्यूहरूले भन्नुभएकोमा मैले अब म फेरि उद्योगकै कुरा दोहोऱ्याउँछु। माननीय अर्थमन्त्रीज्यूले भन्नुभयो उद्योग त्यही नाम नफेरी राख्दा चाहिँ ठिक हुन्थ्यो भन्नुभयो। त्यो पनि ठिक हुन्थेन, कुनै ठिक हुन्थेन। तर उद्योग किन बन्द भयो? आफ्ना कमजोरी लुकाउने हेटौँडा सिमेन्ट उद्योगको अध्यक्ष नियुक्ति कस्तालाई गर्नुभएको छ, कसलाई गर्नुभएको छ, त्यो कुरा हेक्का राख्न पर्दैन। हेटौँडा सिमेन्ट उद्योगको 143 बिघा जग्गा छ, त्यो जग्गा बेचबिखान गरेर अनि को कसको के के बनाउने त्यो सोच हो। तिनवटा खानी छन्, त्यो खानी आज प्राइभेट उद्योगले मागिराखेको छ, प्राइभेट उद्योगलाई दिने त्यो हो। त्यो जवाफ दिनुपर्छ हामीलाई। म मजदुरको मान्छे हो, जनताको मान्छे हो, जवाफ दिनुपर्छ। त्यसरी टालटुल गरेर हाँसेर के गरेर त्यो हुँदैन। त्यो उद्योग चलाउन हेटौँडाको दुध डेरीको कुरा भयो, आफू असक्षम रहेको कुरा पनि हेक्का रखोस् प्रधान के अरे मन्त्री मण्डललाई। धन्यवाद, समय सकियो।
मान्य सदस्य श्रीकृष्ण प्रसाद अधिकारी।
सम्माननीय अध्यक्ष महोदय, हाम्रो संविधानले समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने भनेर भनेको छ। हामी अहिले सरकारको नारा के छ? सुशासन, सामाजिक न्याय, समृद्धि भन्ने सरकारको लक्ष्य छ। तर यो विधेयकका प्रावधान हेर्दाखेरिमा सरकारको ठिक चाहिँ तपाईँको उल्टो दिशातिर चाहिँ यो विधेयकका चाहिँ प्रावधानहरू देख्न सकिन्छ। सम्माननीय अध्यक्ष महोदय, यस विधेयकमा रहेको विदेशी विनिमय नियमित गर्ने ऐन 2019लाई संशोधन गर्ने प्रस्तावले स्वदेशी पुँजी विदेश पलायन गराउने र गैर कानुनी ढङ्गले आर्जन गरेको सम्पत्तिलाई घुमाउरो बाटोबाट शुद्धिकृत गर्ने मनसाय बोकेको देखिन्छ। कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2033 मा संशोधन गर्ने प्रस्तावले कालोबजारी गर्नेलाई प्रोत्साहन गरेको छ। कालो बजार तथा केही अन्य सामाजिक सजाय ऐन 2033 को दफा 3 को उपदफा 1 मा गरेको संशोधनले कालोबजारी गर्नेलाई सामान जति पनि बिक्री गर्नका लागि छुट दिने व्यवस्था गरेको छ। यसले मुनाफाखोरलाई लाभ पुर्याउँछ। यो अध्यादेश आउने बित्तिकै बजारमा अस्वाभाविक मूल्य वृद्धि भएको छ। आम मानिसलाई महँगीको मारमा अझ यसले धकेल्नेछ। विधेयकले राजस्व चुहावट गर्ने व्यक्तिलाई कानुनी दायरामा ल्याउनुको साटो कानुनी उन्मुक्ति दिई राजस्व चुहावट गर्नेलाई संरक्षण गरेको छ। राजस्व चुहावटमा मुद्दा दायर गर्ने सीमा 50 लाखबाट 3 करोड पुर्याइएको छ। राजस्व चुहावटलाई प्रोत्साहन गर्ने, यसले राजस्व चुहावटलाई थप प्रोत्साहन गर्नेछ। सम्माननीय अध्यक्ष महोदय, यो विधेयक सरकारलाई म फिर्ता लिन चाहिँ सुझाव दिन चाहँदै यो चाहिँ विधेयकप्रति अस्वीकार गर्दछु। धन्यवाद।
मान्य सदस्य जयन्ती देवी राई।
सम्माननीय अध्यक्ष महोदय, यो प्रस्तुत विधेयक सैद्धान्तिक छलफलमा सैद्धान्तिक रूपमै प्रक्रिया मात्रै होइन, सैद्धान्तिक रूपमै यो चाहिँ अब गलत छ भन्न म चाहन्छु। यो विधेयक जनताको पक्षमा छैन, संविधानको विपक्षमा छ र समाजवाद उन्मुख अर्थतन्त्रको विपक्षमा छ, काला बजारीहरूको पक्षमा छ, भ्रष्टाचारीहरूको पक्षमा छ। त्यही कारणले हामी स्वीकार्न सक्दैनौँ। र मान्यज्यूहरूले भनिसक्नु भएको छ कि यो चुहाट सम्बन्धी 50 लाखबाट 3 करोड गर्नेलाई मात्रै आज चाहिँ कानुनको दायरामा, कारबाहीको दायरामा ल्याउने कुराले हामीले जानी जानी षड्यन्त्रपूर्वक ढङ्गले हामीले ल्याएको होइन र यो छुट दिने कुरा त्यस्तो हुन्छ? यस्तो भ्रष्टाचारीहरूलाई चाहिँ प्रश्रय दिने, उनीहरूलाई उन्मुक्ति दिने अनि 3 करोड नपुग्नेसम्म त जसले पनि गरिरहने भयो नि। त्यही कारणले यो परिमार्जित हुनुपर्छ। र अर्को कुरा भनेको यो कालोबजारी सम्बन्धी मान्यज्यूहरूले भन्नुभयो जस्तै यो पनि के भन्दाखेरि अहिले 20% भन्दा छुट, 20%ले भन्दा माथि गएकोलाई कारवाही गर्ने दायरा थियो। 2-2.5 लाख र 1 वर्ष अथवा दुवै हुन सक्ने प्रावधानलाई हटाएर अब यो बजारले नियन्त्रित गर्ने कुराहरू चाहिँ जुन ल्याउनु भएको छ, त्यस कारणले यो चाहिँ एकदमै गलत भएको छ। यो जनपक्ष छैन। आज नमिठो नमानिदिनु होला आदरणीय मान्य मन्त्रीज्यू, सल्लाह त गऱ्यौँ, धेरै गरेका छौँ भन्नुभयो, सल्लाह कोसँग गरियो भन्ने पनि प्रष्ट आयो। यो दलाल पुँजीवादको पक्षमा छ। त्यही कारणले हामीले यस्ता खालका कुराहरू अहिले गर्न हुन्न है, सल्लाह चाहिँ यसरी गर्नुहुन्न है। र त्यही कारणले यो हाम्रो नेपालको निम्ति यो अफाप सिद्ध भएको कारणले, जनताको निम्ति अफाप सिद्ध भएको कारणले यो विधेयकलाई स्वीकार्न सकिन्न र यसलाई म एकदमै विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, माननीय मन्त्रीज्यू, यसलाई परिमार्जन गरेर ल्याइयोस्। अहिले यो विधेयकलाई स्वीकार गर्न सकिन्न। धन्यवाद।
मान्य सदस्य गोपीबहादुर सार्की अछामी।
सम्माननीय अध्यक्ष महोदय, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न आएको यो अध्यादेशको प्रतिस्थापन विधेयकमाथि हामी छलफल गरिराखेका छौँ। अब यो अन्तिम पनि हो जस्तो लाग्छ मलाई, थाकियो पनि। विशेष गरेर अब पूर्ववक्ता मान्यहरूले राखेका आधारभूत कुराहरू नै मेरो आफ्नो पनि कुरा हो भन्ने विषय पनि राख्न चाहन्छु। अब यो वैदेशिक लगानीलाई सहजीकरण गर्ने भन्ने छ, यो देशको लागि त आवश्यक हो, तर देशको स्थिति हेर्दाखेरि चाहिँ त्यो वातावरण बन्ला बनिराखेको छ जस्तो चाहिँ लाग्दैन। उपभोक्ता र उत्पादक जनशक्ति त बाहिर छन्, त्यस कारणले गर्दाखेरि चाहिँ विदेशी पुँजी लगानी गर्नको लागि फरेनरहरू आउने त्यो वातावरण छ जस्तो लागेको छैन, बनाउन खोजेको छ भने ठिक छ भन्ने मलाई लाग्छ। र अब यो स्वदेशी पुँजीको चाहिँ विदेशमा लगानी भन्नेको चाहिँ मैले यसो हेर्दाखेरि यहाँ कालो धन, त्यसपछि त्यसको चाहिँ सुरक्षाको लागि चाहिँ गर्न खोजिया छ कि कालो धनको चाहिँ एक्जिटको लागि त्यसको एउटा प्लेटफर्म गर्न खोजिया हो कि अब त्यहाँ लगानी गरेर लाभांश आउँछ, देशको लागि राम्रो हुन्छ भन्ने कुरा हो भने त्यो फेरि ठिकै पनि हो। अब एउटा राजस्वको सम्बन्धमा चाहिँ के छ भने एउटा आतङ्क पनि छ। त्यो आन्तरिक राजस्व कार्यालयले एउटा ठुलो आतङ्क के मचाइराखेको हुन्छ भने व्यवसायीहरू जो इमान्दारितापूर्वक काम गरिराखेका छन् तिनले जहिले पनि पीडा खेप्नुपर्ने स्थिति छ भने राजस्व छली गर्ने बदमासहरूले चाहिँ फेरि उन्मुक्ति पाइराखेको स्थिति छ र यो ऐनले कतै त्यो वर्गलाई प्रोटेक्सन गर्न खोजेको छ कि त्यो कुरामा पनि हामीले अलिकति सजगता अपनाउनुपर्छ भन्ने जस्तो चाहिँ मैले महसुस गरिराखेको छु। र यो अहिलेको यो ऐन आउने चर्चा, अध्यादेश आउने चर्चा परिचर्चाकै बिचमा चाहिँ सिमेन्टको मूल्य बढ्यो, छडको मूल्य बढ्यो, त्यसपछि ग्यासको मूल्य बढ्यो, अरू खाद्य वस्तुहरूको पनि चाहिँ मूल्य बढिराखेको छ। र चाहिँ मन्त्रीजीको भनाइ के छ भने यो चाहिँ बजारले नै निर्धारण गरेको मूल्य हो भन्ने छ। त्यसले अराजकतातिर लान्छ लाने, एकातिर सिन्डिकेट जस्तो भइराखेको छ, कार्टेलिङ भइराखेको छ, उपभोक्ताहरू चाहिँ ठगिने काम भइराखेको छ। अर्कोतिर चाहिँ यस्ता प्रावधानहरू राख्ने र अनि मन्त्रीजीको पनि त्यो खालको भाषा हुने हुँदाखेरि चाहिँ यसले उपभोक्ता ठगिने, जनतालाई मार पर्ने, एउटा बिचौलिया सीमित तत्त्वहरूले मात्रै चाहिँ लाभ लिने खालको चाहिँ स्थितिलाई प्रोटेक्सन गर्नु त खोजिया छैन भन्ने एउटा आशंका पनि यो अध्यादेशमा चाहिँ पैदा भएको मैले अनुभूत गरेको छु। र मेरो आफ्नो विरोध पनि भएको कारणले गर्दाखेरि चाहिँ म यसलाई अस्वीकार गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हस्, नमस्ते।
मान्य सदस्य घनश्याम रिजाल।
सम्माननीय अध्यक्ष महोदय, आर्थिक व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2081 माथि हामी छलफल गरिरहेका छौँ। तर यो लगानी मैत्री वातावरण बनाउन भनेर ल्याइएको यो विधेयकले लगानी मैत्री वातावरण बनेको छैन। सभा अध्यक्षज्यू मार्फत म यो जानकारी गराउन चाहन्छु, भन्न चाहन्छु। मैले यो विधेयक आइसकेपछि बजारमा यसो उद्योगी व्यापारीहरूसँग भेटेँ, जो इमान्दार उद्योगी व्यवसायीहरू हुनुहुन्छ, जसले होटल पर्यटन क्षेत्रमा पनि आफ्नो लगानी विस्तार गर्न चाहिराख्नु भएको छ। यो विधेयक आउन साथै रड र सिमेन्टमा बढेको भाउका कारणले गर्दाखेरि त्यो चाहिँ नि बनाउनै नसक्ने अवस्थामा पुग्नु भएको छ र त्यो चाहिँ नि आफ्नो परियोजना चाहिँ नि त्यत्तिकै होल्ड गरेर बस्नुपर्ने अवस्था छ। यसले कसरी लगानी मैत्री वातावरण बनाउँछ? म सम्मान्य अध्यक्षज्यू मार्फत सरकारलाई म सोध्न चाहन्छु। त्यसै गरी यो चाहिँ नि जुन यो कालाबजारी ऐन छ, कालाबजारी ऐनको चाहिँ एउटा दफाइ झिकेर चाहिँ नि तपाईँको चाहिँ नि यो 50 लाखसम्म राजस्व छली भए मिलापत्र गर्ने र मुद्दा नचलाउने जुन खालको चाहिँ नि एउटा चाहिँ नि त्यो प्रावधान थियो, त्यसलाई 3 करोडसम्म पुर्याइएको छ। यदि एउटा इमान्दार व्यवसायीले त जसरी पनि उसले तिरिराखेको हुन्छ, नियमित रूपमा तिरिराखेको हुन्छ, गलत मनसाय राख्ने व्यापारीहरूले 3 करोडसम्म राजस्व छल्न पाउँदा त छल्न पाउने भयो नि अध्यक्ष महोदय। नत्र भए त उसलाई त 3 करोड छलेको यदि पत्ता लायो सरकारले र असुल गर्न खोज्यो भने पनि उसलाई मुद्दा नचल्ने भइसकेपछि त राजस्व त छली गर्न त उसले खोज्ने भयो नि। त्यसैले राजस्व असुलीमा गम्भीर नकारात्मक असर पर्छ। त्यसैले मैले भन्छु यो सरकारले यो चाहिँ विधेयक फिर्ता दियोस्। यो विधेयक आइसकेपछि ग्यास लगायतका दैनिक उपभोग्य वस्तुको सामग्रीमा पनि भाउ आकाशिएको छ, यो यसकै उपज हो। त्यसैले गर्दाखेरि म विनम्रताका साथ सरकारलाई अनुरोध गर्न चाहन्छु। हुन त सरकारका मन्त्रीज्यूले भन्नुभएको छ, सरकारका प्रवक्ता समेत रहनुभएका माननीय मन्त्रीज्यूले फुलको आँखामा मात्र आँखाले मात्र हेर्न भन्नुभएको छ, तर मन्त्रीज्यूलाई म नम्र निवेदन गर्न चाहन्छु, यो विधेयक फुलको आँखाले त परै जाओस्, नाङ्गो आँखाले पनि हेर्न नसक्ने खालको छ। काला बजारियाले बिक्री गरेको कालो पट्टी बाँधेर हेर्न पर्ने गरी काला बजारियाले राखिदिएको तीरले काला हाम्रो आँखा घोच्न सक्छ भन्ने डर लागेको छ। त्यसैले गर्दाखेरि यो अध्यादेश, यो विधेयकको म विपक्षमा चाहिँ आफूलाई उभ्याउन चाहन्छु। यसलाई स्वीकार गर्न सकिँदैन। सरकारले यो विधेयक फिर्ता दियोस्। धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सामान्य अब अध्यक्ष महोदय, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सैद्धान्तिक पक्षमा छलफलका निम्ति भाग लिनुहुने सबै मान्यज्यूहरूप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मान्यज्यूहरूले छलफलका क्रममा समय धेरै लागेको, थाकेको पनि अनुभूति राख्नुभएको छ। यस्तो बेलामा मैले लामो समय लिएर प्रत्युत्तर गरेँ भनेदेखि त्यो थकाइ अरू बढ्न जाला। त्यस कारणले अध्यक्ष महोदय, म अत्यन्त संक्षिप्तमा मात्रै केही कुरा राख्न चाहन्छु। दुई तिनवटा विषय यहाँले बडो महत्त्वका साथ उठाउनु भएको छ। यो कालाबजारी 20% मुनाफा जस्ता विषयहरूमा हामीले धेरै चर्चा गरिसकेका छौँ। 2032 सालमा बनेको यो ऐन थियो, कालाबजारी सम्बन्धी ऐन। त्यो चाहिँ ऐनपछि हामीले उपभोक्ताको हितसँग गाँसिएर धेरै ऐनहरू निर्माण गरिसकेका छौँ र पछिल्लोचोटि हामीले उपभोक्ता अदालतको पनि प्रबन्ध गरेका छौँ र उपभोक्ता अदालत कार्यान्वयनमा आइसकेको छ। त्यस कारणले गर्दाखेरि यो जुन तर्क मान्यज्यूले गर्नुभएको छ, उपभोक्ताहरू भिक्टिम हुन्छन् कि भनेर, त्यो हुँदैनन्। उपभोक्ताको हित संरक्षणका निम्ति हामीले अनेकन कानुनी र संरचनागत प्रबन्ध गरेका छौँ, न्याय निरूपणका प्रबन्ध गरेका छौँ। कालोबजारी ऐनको कार्यान्वयन अर्धन्यायिक निकायले गर्थ्यो, सिडिओले त्यसको कार्यान्वयन गर्ने स्थिति थियो हिजो। अब अहिले उपभोक्ताहरू अदालतको न्यायिक चाहिँ आँखाले उनीहरूको हक संरक्षण गरिन्छ। त्यसले गर्दा यो चाहिँ त्यस्तो कुरा होइन। दोस्रो कुरो, यो 50 लाख र 3 करोडको बारेमा धेरै नै चाहिँ तर्कहरू मान्यज्यूहरूले राख्नु भएको छ। म के अनुरोध गर्न चाहन्छु भनेदेखि यो चाहिँ कर छुट दिने भन्ने जुन परेको छ त्यो सत्य होइन। कर कार्यालयले निर्धारण गरेको कर हिजो के थियो भने 50 लाखसम्मको मात्रै त्यो उसले चाहिँ भुक्तानी गरेको खण्डमा अथवा मिलापत्र गर्न सक्ने त्यो खालको व्यवस्था थियो। अहिले त्यसलाई 3 करोडको सीमा निर्धारण गरिएको। अदालतमा मुद्दा जान्छ, वर्षौँ लाग्छ, राजस्व चाहिँ उठ्दैन। त्यस्तो अवस्थामा स्वाभाविक रूपमा 3 करोडको सीमा, हिजो 50 लाख मूल्य निर्धारण गर्दा 50 लाखको मूल्य कति थियो, अहिले 3 करोडको मूल्य कति छ, त्यसको पनि हामीले चाहिँ एका राख्नु पर्छ। त्यो सबै सन्दर्भलाई विचार गरेर यो कुनै कर छुट दिने विषय होइन, कर असुल्ने विषय हो। यो 3 करोडको प्रबन्ध कर छुट दिनका निम्ति गरिएको होइन, कर असुलीका निम्ति गरिएको व्यवस्था हो भन्ने कुरा म मान्यज्यूहरूमा निवेदन गर्न चाहन्छु। अब त्यसो भएको हुनाले मैले यसबाहेक अरू धेरै चिजहरू यहाँ राख्नुपर्ने केही कुरा मैले देखेको छैन। यो चाहिँ स्वदेशी पुँजी पलायनको कुरा होइन। यो हामीले वास्तवमा नेपाली लगानीकर्ताहरूलाई, नेपाली चाहिँ उद्यमीहरूलाई उनीहरूलाई अन्तर्राष्ट्रिय बजारमा पनि एक्सेस दिने सम्मको कुरा हो यो। त्यस कारणले पुँजी पलायनका निम्ति कुनै गुन्जाइस छैन। यो लगायतका विषयहरू यसमा गरिएको छ र मुख्य रूपले यो चाहिँ के के डेटाहरू प्रस्तुत गर्नुभयो, गत वर्षभन्दा 8% कम राजस्व उठेको छ भनेर यो त चाहिँ न तथ्यसँग मेल खान्छ न कुनै डेटासँग मेल खान्छ। मान्यज्यूलाई म आग्रह गर्न चाहन्छु, कुनै आधिकारिक डेटाको सहारा हामीले लिनुपर्छ। त्यसबाहेक चाहिँ मसिनो गरी हेर्न भ्याउँदैनन् कि भन्ने, अब माननीय गरिमा शाह जस्तो चाहिँ एउटा बौद्धिक व्यक्तित्वले अब त्यसपछि चाहिँ हेर्न नभ्याउने भन्ने त म कल्पना पनि गर्दिनँ, नहेर्न भ्याउने कुरै भएन। त्यस भएको हुनाले अध्यक्ष महोदय, यो चाहिँ प्रस्तुत विधेयकका सन्दर्भमा मान्यज्यूहरूले राख्नुभएको सैद्धान्तिक प्रश्नमा मैले संक्षिप्तमा जवाफ दिने चेष्टा गरेँ। स्वाभाविक रूपमा दफावार छलफलमा फेरि जवाफका निम्ति उपस्थित हुने गरी आफ्नो जवाफ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्।
हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत गरेको घोषणा गर्दछु। मान्य सदस्यहरू, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2081 माथि संशोधन प्रस्ताव राख्न चाहनुहुने मान्य सदस्यहरूले राष्ट्रिय सभा नियमावली 2075 को नियम 106 बमोजिम राष्ट्रिय सभा अन्तर्गतको विधेयक शाखामा संशोधन प्रस्ताव दर्ता गर्न सक्नुहुने बेहोरा जानकारी गराउँछु।